प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्। त्यो महेश बस्नेत तिनै भोगटेको कुरा गर्नुहुन्छ, तिनलाई एकचोटि भेटौँ न त भनेर भेट्न जाँदाखेरि हामी एउटा होटलमा भेट्न जाँदाखेरि त्यो मान्छे बसेर उठ्दा पनि उठ्दैन हात मिलाउन। पार्टीको अध्यक्ष हो पुण्य प्रसाई भनेको 19 जना भन्दा बढी बच्चाहरूलाई गोली हानेर टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणामहरू अहिले भोग्दैछन्, परिणाम भोग्न अझै बाँकी छ यिनीहरू, किनभने यतिले पुग्नेवाला छैन। इतिहासमा सबैलाई, सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ घटनाबाट कि तँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैन भन्ने कुरा स्थापित हुनुपर्छ। जुनै पनि सत्ताधारीले गोली हान्छ बच्चालाई अथवा कुनै पनि जनतालाई भने त्यसलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूले अहङ्कारीसम्म भने ती युवाहरूले भेट्न गइराखेको छ, उठेर हात मिलाउँदैन, यस्तो अहङ्कार छ। त्यो अर्को शङ्कर पोखरेल, ती यति अहङ्कारी भएका थिए, जम्मै तलैसम्म सर्कुलर माथिको ओली भइसकेका थिए, जम्मा तल वडाको तपाईँको वडाध्यक्ष पनि ओली भइसकेका थिए। यति क्रूर भएका थिए यिनीहरू, अहङ्कार यति आएको थियो, हामीलाई कसैले हटाउन सक्दैन। र यो देशमा त्यो बेला जेन्जी विद्रोह भयो, जेन्जी विद्रोहको बेला पनि यिनीहरूलाई के लागिरहेको थियो भने यो त चरामुसा जस्ता हुन्। यिनीहरूले पहिला दबाएका थिए, बल्खुमा दुर्गा प्रसाईले गरेको आन्दोलनलाई असफल बनाउन सकेका थिए, त्यस पछाडि 15 गतेको आन्दोलन असफल बनाएका थिए, तर यिनीहरूमा आत्मविश्वास बढेको थियो। 2-4 राउन्ड हवाई फायर गरेपछि, 2-4वटा अश्रु ग्यास हानेपछि त यी चरामुसाहरू भागाभाग गरिहाल्छन् यी मुसाहरू भन्ने लागेको थियो यिनीहरूलाई। र यिनीहरूले अन्डर एस्टिमेट गरेका थिए त्यो जेन्जी विद्रोहलाई पनि। जेन्जी विद्रोह सम्भवतः त्यो हुँदैन पनि थियो होला, त्यत्रो त्यो भीमकाया हुँदैन थियो, त्यो तिनीहरूले भनेका पनि थिए। त्यो पनि म सम्झिन्छु, त्यो एउटा खिरिली शरीर भएकी बहिनी, रक्षाबम भन्ने बहिनी भनिरहेकी थिइन्, तिनी भनिरहेकी थिइन् हामी यहाँ फुल पनि टिप्दैनौँ, हामी यहाँको झार पनि मार्दैनौँ, यहाँको दुबो पनि मार्दैनौँ भनेर उनी भनिरहेकी थिए। त्यो एउटा युवाहरूको त्यो सोचलाई यिनीहरूले गोली चलाएर, यिनीहरूले बन्दुक, ए बाबा युवाहरू गयो मानौ टिप बनाए फेरि भने 23 गते नजलाएको भए त सिंहदरबार र संसद भवन नजलाएको भए त 24 गते हुँदैन थियो भन्दै यिनीहरू अब कराउन थाले। 23 गतेले 24 गते ल्याएको, 24 गतेले यो ल्याएको भनेर जुन भनिरहेका छन्, एउटा कुरा बुझौँ हामी। अहिले यहाँका विद्वान, खोक्रा विद्वानहरू के भनिरहेका छन्? सिंहदरबार भनेको त हाम्रो सार्वभौम सत्ता हो भनेर भन्छन्। संविधानमा सिंहदरबार सार्वभौम सत्ता हो भनेर लेखेको छ साथी हो? कहीँ पनि छैन। त्यहाँ त जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ भनेर लेखेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले काम गर्ने घर हो त्यो, उसले खटाएको प्रतिनिधि त्यहाँ बसेर काम गर्ने ठाउँ हो। त्यो जनता सार्वभौम सत्ता सम्पन्न जनता भन्दा त्यो घर कसरी ठुलो हुन्छ? यदि एकचोटि म यी विद्वानहरूलाई भन्न पनि चाहन्छु, मैले बारम्बार भनेको छु, एउटा यही टोलमा आगो लाग्यो, एउटा घरमा 10 करोड रुपियाँ छ जल्दैछ, अर्को घरमा एउटा सानो बच्चा छ, फायर फाइटरहरूले आएर कसलाई पहिला बचाउँछन्? करोड रुपियाँ बचाउँछन् कि त्यो बच्चा बचाउँछन्? मलाई विश्वास छ बच्चा नै बचाउनुपर्छ, यही हो धर्म, बचाउँछ पनि उसले बच्चा नै। र त्यहाँ सिंहदरबारमा सिंहदरबारलाई सार्वभौम सत्ता सम्पन्न हो भनेर सार्वभौम सत्ता सम्पन्न जनतामाथि उसको घरमा ऊ आगो लाउन गयो, ऊ बिगार्न गयो, त काम छैन भन्न गयो, त्यसलाई गोली हानेको छ। संसदमा तपाईँ एकचोटि विचार गर्नुहोस्, त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ, कति सर्वनाश गर्थे तिनीहरूले, के के जलाउँथे होलान् अथवा जलाउँथे भन्ने ग्यारेन्टी छ? तिनीहरू भित्र जान्थे र त्यहाँ एउटा राम्रो मिडिएटर भएको भए उसले तपाईँहरूले संसद कब्जा गरिसक्नु भएको छ, अब तपाईँहरू अगाडि बसेर यहाँ सभा गर्नुहोस्, आफ्ना कुराहरू यहाँ राख्नुहोस् चौरीमा, अब संसदको सांसदहरूको सट्टा तपाईँहरू आजको सांसद हो भनिदिने एउटा प्रहरी प्रमुख भइदिएको भए ती सबै अगाडि बसेर आफ्ना आफ्ना कुराहरू राख्न थाल्थे, कोही पनि जलाउँदैन थियो, कसैले एउटा इँटा झिक्दैन थियो। त्यहाँको युवाहरू वा त्यो चेतना थियो, तर जानाजान युवाहरूलाई एग्रेसिभ बनाइयो यहाँसम्म भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले न आफ्नो कुनै भिजन छ, न यिनीहरूलाई के हुन्छ भन्ने थाहा हुन्छ, अनि दमकमा बसेका छन्, दमकमा बसेर यहाँ त मजाक उडाएका छन्। यसको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको। 5-7 सिटलाई औँला भाँचेर गनिरहेका छन्, 1 2 3 7 सिट यो त धेरै हो भनिरहेका छन्। उनीहरूलाई 5जना मान्छे युवा केटाकेटी स्वतन्त्र हुँ भन्दै त्यो गाउँ डुलाउन सकिँदैन, कसलाई भोट हाल्छस् भनेर मैले यहाँबाट काठमाडौँबाट मान्छे पठाएर मैले 30 देखि 40 घरमा मान्छे पठाएँ, यहाँबाट मान्छे पठाएर मैले सर्वेक्षण गरेको छु, यति सर्वेक्षण गरे हो मैले। यसपालि नयाँलाई कि पुरानोलाई भोट दिने भनेर मैले पुलिस क्याम्पमा लेख्न लाएँ कागजमा, र त्यो भर्न लाऊ, त्यति मात्रै गर। 30 घर जाँदाखेरि 30 घरमा जम्मा 25 चान्चुन घरले नयाँ भनेका छन्। भनेपछि स्याम्पलिङ गर्ने भनेको यही नै हो, यतिबाटै हुन्छ। र मैले भन्न थालेँ अब स्पष्ट रूपमा, अत्यधिक बहुमतले ओलीले हार्छन्। मलाई गाली वर्षा भयो एमालेहरूको, यति धेरै गाली गरे, महेश बस्नेतले हार्छन् भने मैले तिमीले एक दिन म मेरो ससुराली गाउँ थियो, गाउँ हो भक्तपुर 2, त्यहाँ म गएको एउटा पूजा लागेको थियो, पूजामा त अब गाउँका धेरै मान्छेहरू आउँछन्। मैले हावामा बोलेको भन्थे यिनीहरू के स्वतन्त्र पार्टीको पनि थिइनँ, सांसद पनि म थिइनँ, मैले किन हावामा बोल्नु पर्यो, जे देख्छु त्यो नै बोल्छु म। हिजो म एमाले हुँदा पनि एमाले थिइनँ, एमालेको राम्रो बोल्दा पनि यो ओलीको राम्रो कुराहरू गरिदिँदाखेरि पनि म एमाले भएर बोलेको होइन नि। राष्ट्रियताको उनको कुराहरू मलाई त्यो बेला मन परेकोले बोलिदिएको। अहिले म रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्, चाहे भने गर्न सक्छन्, चाहेनन् भने त दुई तिहाई बहुमत यिनै पहिला प्रचण्ड र ओलीको पनि थियो नि त, त्यही हुन सक्छ। र कसैले बाहिरबाट बिगार्दैन। यहाँ धेरै मानिसहरूले भनेका छन् यिनीहरूलाई लडाउन पनि सक्छन् नि कसैले, कसैले तपाईँलाई लडाउन सक्दैन। जुन दिनसम्म तपाईँ आफै बिग्रिन, तपाईँ बर्बाद हुन आफू चाहनुहुन्न, त्यो दिनसम्म तपाईँलाई कसैले बिगार्न सक्दैन। यति कुरा बुझ्न जरुरी छ। तपाईँलाई थाहा छ ग्रेट वाल बनाएको थियो चीनले आफ्नो रक्षाको लागि। त्यत्रो ग्रेट वाल बनाउँदा पनि 3 पटक चीनमाथि आक्रमण भयो। कसले आक्रमण गर्यो भन्दाखेरि भित्रकै मान्छेले ढोका खोलिदियो अनि त्यहाँबाट पसे। त्यो नाग्नु परेन, भत्काउनु परेन। राणा आफ्नै कारणले गएको, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। त्यसकारण अहिले पनि यो दुई तिहाई यिनीहरूले चाहन्छन्, मत ल्याएको छ, यिनीहरूलाई के हुन्छ भन्छन्, केही पनि हुँदैन जुन दिनसम्म यिनीहरू त्यो पहिलाको जस्तो चरित्र देखाउँदैनन्। अब म पनि मेरो पालो आयो भनेर जहिले रवि लामिछाने उभिनुहुन्न अथवा बालेनले होइन अब सभापति पनि मै हुनु पर्यो भन्न थाल्नुहुन्न, त्यो बेलासम्म केही हुँदैन। बाहिरका कसैले पनि केही गर्न सक्दैन। त्यसकारण उहाँहरूले पनि जनताको आशा भरोसामाथि कुठाराघात गर्नुहुन्न भन्ने म विश्वास गर्छु। र त्यही अघि म कुरा गर्दै थिएँ भक्तपुर 2 को पूजा भयो, छिमेकीहरू सबै आएको छन्, गाउँले पुरै आए। गाउँले आइसकेपछि मैले अब त्यही चुनावी कुरा छ त चुनावी कुरा छेडिहालौँ, निकालो। निकाल्दाखेरि त्यो गाउँमा जम्मा दुईजना, पुरा गाउँका मान्छेहरूसँग कुरा गर्दा दुईजना मात्रै भेटिन्छ, सूर्य र उसमा हाल्ने, रुखमा हाल्ने। भनेपछि त्यहाँ कसरी म जित्छ भन्छु महेश बस्नेतले, म कुनै हालतमा जित्दैन महेश बस्नेतले भनेर लेखेकै हो मैले। लेख्दाखेरि महेशजीले म्यासेज पठाउनु भयो, तपाईँ किन हाम्रो विरुद्धमा हात धोएर लाग्नुभयो भनेर म्यासेज गर्नुभएको थियो। र मैले उहाँको म्यासेजको जवाफ त दिइनँ, किनभने यो महेश बस्नेत तिनै महेश बस्नेत थिए जसलाई म भेट्न जाँदाखेरि यिनी बस्थे र म उभिएर मैले हात दिनुपर्ने, यिनलाई हात मिलाउन उठ्दैन थिए। यी तिनै मान्छे हुन्, त्यो अहङ्कारी मान्छे, त्यो घमण्ड मान्छे। र यिनीहरूका सबैका हेर्नुहोस् तपाईँ तलसम्म मैले भनेको छु त्यस्तै छन्। र काङ्ग्रेसको सवालमा आउँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस त परिवर्तन भएको थियो त, किन जितेन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मैले पनि काङ्ग्रेसलाई नयाँ कोठरीमै राखेको हो। अहिले मैले के भनेको छु भने नयाँ शक्ति भन्दाखेरि अहिले मैले गगन थापा, बालेन, रवि, विश्वप्रकाश, गुरुराज घिमिरे यी नयाँ शक्ति हुन् भनेको छु। यी अग्रगामी हुन्, यिनीहरू अगाडि लान देशलाई खोजिरहेका छन्। यो अहिले नयाँ नयाँको प्रतिस्पर्धा भयो, पुरानोसँग प्रतिस्पर्धै भएन। अहिले नयाँ नयाँको प्रतिस्पर्धा हुँदाखेरि नयाँमा खाँटी नयाँलाई चाहिँ जितायो जनताले। खाँटी नयाँ भनेको को हो भन्दा बालेन्द्र शाहलाई विश्वास गर्यो। अब अहिले गगन थापालाई किन विश्वास गरेन भन्ने होइन, गगन थापालाई विश्वास गर्छ यो देशको जनताले। तर के छ भने जनताले के ठान्यो भने त्यो पुरानो सिस्टम उहाँको पार्टीमा अहिले पनि छ, तिनै पुराना मान्छेहरू छन्। अब उहाँलाई हामीले जितायौँ, उहाँलाई बहुमत दियौँ भने तिनै पुराना मान्छेहरूले हालिमुहाली हुन्छ, तिनै हिजोका ठेकेदार तिनै मान्छेहरू हुन्छन् र हामी सफल यो देशमा हामीले चाहेको हुँदैन भन्ने जनतालाई लाग्यो। र तिमी पर्ख, यी वास्तवमै नयाँ भनेर आएकाहरू के गर्न खोजेका छन्, यिनीहरूलाई चाहिँ एकपटक टाइम दिउँ, एकपटक मौका दिउँ भनेर जनताले दिएको र जनताले उरालिएर भोट हालेको छ। अहिले यहाँ लेफ्टिस्ट, राइटिस्ट र लिबरल भन्ने होइन यो देशमा, धेरैले यो कुरा गरिराखेको छन्, यो होइन। अहिले यो देशमा अग्रगामी प्रगतिशील, यथास्थितिवादी दक्षिणपन्थी, यो भर्सेज हो। अहिले यथास्थितिवादी दक्षिणपन्थी भर्सेज अग्रगामी प्रगतिशील। अग्रगामी प्रगतिशील भनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील भनेका गगन थापा, विश्वप्रकाश, रविहरू हुन् र यथास्थितिवादी दक्षिणपन्थी भनेका दक्षिणपन्थीको नेतृत्व राप्रपाले गर्छ, यथास्थितिवादीको नेतृत्व हाम्रो ओलीजीले गर्नुहुन्छ। प्रचण्डजी त्यसमा हुनुहुन्छ यथास्थितिवादीमा। हिजोसम्म उहाँहरू अग्रगामी हुनुहुन्थ्यो प्रचण्डजी, तर अब अहिले आएर जब बालेनहरू आए तब उहाँ अग्रगामी बन्नु भएन। उहाँले भन्नुभयो यी नयाँहरूलाई जिस्क्याउनु भयो, कहाँ जाने हामीले विकास गरेका छौँ भन्नुहुन्छ उहाँहरू। उहाँहरूको कुरा सुन्नुहोस् तपाईँ, मैले यत्रो धरहरा बनाएँ, बाटो पनि बनाएको छु मैले, अनि यहाँ यता यति टावरहरू ठड्याएको छ, तपाईँहरूको हात हातमा फोन छ, यत्रो सञ्चार सुविधा छ, यो विकास होइन त? हामीले नगरेको भए कसले गर्यो त यो, तपाईँले कहाँबाट बोल्न पाउनुभयो भनेर यिनीहरू भन्छन्। त्यो यिनीहरूलाई विकास भनेको के हो भन्ने थाहा नपाएको। ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। विकास भनेको विकासका सूचकाङ्कहरू के के हुन् बाटो बनाउनु, धरहरा बनाउनु, पूर्वाधार निर्माण गर्नु मात्र विकास होइन, मानवीय विकास। तपाईँले रोजगारी पाउनुभयो कि भएन, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको पर क्यापिटा इन्कम कस्तो छ, देशको आम्दानीको स्थिति के छ, जिडिपी के छ, तपाईँको स्वास्थ्य सेवा कसरी पाउनु भएको छ, देशका नागरिकहरूले सम्मान पाएका छन् कि छैनन्, स्वतन्त्रता तपाईँले कति उपभोग गर्न पाउनु भएको छ, यी सब कुराहरू विकासभित्र पर्छन्। महिला अधिकारका कुराहरू विकासभित्र पर्छन्। डिस्क्रिमिनेसन के छ देशमा, त्यो सबै विकासभित्र पर्छ। त्यो सबै के छ, रोजगारी छ देशमा। देशको युवा 12 कक्षा पढेर यहाँ रोजगारी पाउँछु अनि फेरि पढ्छु भन्ने सम्भावना छ। बाउको खाइन्जेल मात्र उसले यहाँ बस्न पाउने अवस्था छ, बाउको होटलमा खानुपर्छ। अनि उहाँहरू जिस्क्याउनुहुन्छ, बाउको खाने हो मुला जेन्जी भनेर हाम्रा महेशजीहरू कराउनुहुन्छ। त्यो भनेको के हो त? भनेको युवाहरूलाई रोजगारी छैन, त मुला मेरै भरमा त छस् नि भनेको, मेरै पार्टीको भरमा देश छ भनेको पनि हो। हामीले नि देशमा हस्तक्षेपकारी भूमिका निभाउनुपर्छ भनेको उहाँहरूले विश्वास नगरेको। त्यो काम सिर्जना गर्ने काम कसको थियो? ती बच्चाहरूलाई काम दिनुपर्छ कि पर्दैन? रोजगारी यो देशमा सिर्जना हुनुपर्छ कि पर्दैन? यो हामीले ध्यान दिनु पर्थ्यो। तर उहाँहरूले त्यो केही पनि गर्नु भएन। त्यही नगर्नुको परिणाम उहाँहरू स्वतर भएर जानुभयो। उहाँहरूलाई मैले झल्ला भन्ने गरेको छु, तपाईँहरू झल्ला हो। झल्ला भनेको तपाईँहरू कतिलाई थाहा छ छैन, झापामा भुइँमा ओछ्याउने चिज हो त्यो, गुन्द्री भने जस्तै हुन्छ, जुटको बनाइन्छ झल्ला। त्यसकारण यिनीहरू झल्ला, यिनीहरूको राजनीति अब 5 वर्षमा उक्सिनेवाला छैन। यिनीहरूले आफूलाई परिवर्तन गरेनन् भने यो 5 वर्ष पछाडि हेर्नुहोस्, अर्को नयाँ नयाँको टक्कर हुन्छ, यिनीहरू विस्थापित हुँदै जान्छन्। धेरैलाई 5 वर्षमा उठ्छ होला भन्ने लागेको छ। प्रगतिशीलता, अलिकति अग्रगामी सोच, क्रिएटिभ तरिकाले यिनीहरूलाई सल्लाह दिने काम भयो भने, जस्तो गगन विश्वहरूले अहिले भनेका छन्, हामी अलिकति क्रिएटिभ सल्लाह दिन्छौँ नयाँलाई। यिनीहरूले गरेका कामहरू सबैमा बाधा हाल्ने होइन। अहिले यो देशमा सबैभन्दा, यो देशमा यो सरकार सफल हुनलाई, बालेन सरकार सफल हुनलाई उहाँ एक्लो मान्छे इमान्दार भएर, उहाँका मन्त्री इमान्दार भएर हुनेवाला छैन। यो देशको ब्युरोक्रेसी संसारको सबैभन्दा भ्रष्ट ब्युरोक्रेसी छ। यो भ्रष्ट ब्युरोक्रेसीलाई सिस्टममा ल्याउन सक्नुपर्छ। यसलाई कुनै पनि बेला फायर गर्न सक्ने विधान ऐन संशोधन गरेको हुनुपर्छ। त्यो गर्न सके भने मात्र र त्यहाँ डन्डा चलाउन सके भने मात्र यिनीहरू सफल हुन सक्छन्। नभए यही ब्युरोक्रेसी लिएर यही पुरानो बोतलमा नयाँ रक्सी हाले जस्तो मात्र हुन्छ, उल्टो भन्ने होला। त्यसकारण यो बुझ्न जरुरी छ। म के भन्छु भने यिनीहरूलाई यो सरकार कुनै पनि शर्तमा सफल बनाउनुपर्छ। हामीले मिडियाले सहयोग गर्नुपर्छ र निगरानी गर्नुपर्छ। अन्धो समर्थन गर्नु हुँदैन, कहिल्यै पनि अन्धो समर्थन गर्नु हुँदैन। निगरानी सधैँ मिडियाले गरोस् र हामीहरू पनि बाहिरबाट, हामी प्रतिपक्ष हौँ। अब यी बोल्न सक्नेवाला छैनन्, पुराना पार्टीको कुरा सुन्दैन। हामीले यो चाहिँ नगरौँ भनेको कुरा अब हाम्रा कुराहरू जनताले सुन्ने हो, हामी प्रतिपक्ष हुने हो। त्यसकारण हामीले बाहिरबाट प्रतिपक्षको भूमिका निभाउनुपर्छ। मिडियाहरू अब प्रतिपक्षमा बस्नुपर्छ। बालेन सरकार कि जय मात्रै भनेर एल्गोरिदमको पछि अब लाग्ने होइन, त्यो बेला सकियो, नयाँ फेज आयो। यिनीहरूलाई काम गर्न उत्साहित गर्नको लागि पनि हामीले त्यो गरेको हुनुपर्छ। फेरि गाली गलौज गर्ने मात्र होइन। यो सरकार असफल भयो भने, यो सरकार पनि असफल भयो भने मान्नुहोस्, यो देशमा, यो देश असफल हुन्छ। यो देशमा फेरि गतिलो सरकार आउँछ, यो बलका साथ, यो बहुमतका साथ फेरि अर्को सरकार आउँछ भनेर कल्पना नगर्नुहोस् तपाईँ। यिनै चण्डमुण्डहरू मिल्छन् र यिनीहरू मिलेर खान्छन्। त्यसकारण यिनीहरूलाई रोक्नको लागि यो जुन प्रयास भएको छ त्यसलाई अघि बढाउँ, त्यसलाई सपोर्ट गरौँ र यसले 100 दिनमा केही कामहरू गरेर देखाउनुपर्छ। र म अलिकति जोड्न चाहन्छु, 100 दिनमा यो सरकारले जनतामा आशा जगाउने के काम गर्नुपर्छ त 100 दिनभित्रमा? पहिलो कुरा, तपाईँले अहिले पहिलो देखिने कामै के गर्नुपर्छ भने लाइसेन्स एकदमै रोकिदिएर दुनियाँको पैसा खाइरहेका छन् यो यातायात। 35 दिनभित्रमा एउटा ब्याङ्कले डिजिटल कार्ड दिन सक्छ तपाईँलाई भने त्यस्तो कार्ड तुरन्त प्रिन्ट गरेर तपाईँ अहिले नागरिकता लिन जानुभयो भने 2 घन्टामा नागरिकता पाउनुहुन्छ भने त्यो नाथे ड्राइभिङ लाइसेन्स नपाउन सक्ने कुरा छैन। त्यो डिजिटल्ली प्रिन्ट गरेर 35 दिनभित्रमा यो देखाएको हुनुपर्छ। यो उनीहरूले गरेकै हुनुपर्छ। र यिनीहरूले गर्ने केही कामहरू तपाईँ हेर्नुहोस्, विद्यार्थी तपाईँ ट्रान्सक्रिप्ट लिन जानुभएको छ कि छैन? ट्रान्सक्रिप्ट लिन जानुभयो भने जुम्लाको विद्यार्थी आउँछ, वलाङचुङगोलाको विद्यार्थी आउँछ, त्यहाँ तपाईँलाई 21 दिन उसले यहाँ बसाउँछ र 3 देखि 4 चोटि 5 चोटिसम्म त्यो जानुपर्छ परीक्षा नियन्त्रण कार्यालयमा।
हो, यस्ता ढिला सुस्तीहरू देशका सारा अफिसहरूमा छन्। यो देशका कर्मचारीहरू भ्रष्टाचार मात्रै गर्दैनन्, टाइमको पनि समयको पनि भ्रष्टाचार गर्छन्, तपाईँको समय बर्बाद गरिदिन्छन्। भ्रष्टाचार भनेको के हो भने आज हुने काम तपाईँलाई 3 दिन उसले लगातार तपाईँलाई गराउन आउन भनौँ भने तपाईँको तेल खर्च भयो, बेकारको ट्राफिक भयो यहाँ बाटोमा, र त्यो यिनीहरूले गराइरहेका छन्। त्यो सबै ढिला सुस्तीलाई रोक्नको लागि पहिलो काम यिनीहरूले गर्नुपर्छ। हस्पिटलको लाइन बन्द गर्नुपर्छ, सुचारू रूपमा त्यहाँ उपचार गर्ने व्यवस्था। र नयाँ पनि एकदम युवा, 25 वर्षदेखि माथिका युवाहरू, ठुलो भुँडी नभएका, धेरै ठुलो कपाल, सेतो कपाल नभएका मान्छेहरू धेरै सदनमा देखिनेछन्, होइन? त्यो पनि एउटा यो देशको लागि खुसीको खबर हो जस्तो लाग्छ मलाई। युवाहरूले यसरी हस्तक्षेप गर्नु राजनीतिमा यो एकदमै पोजिटिभ कुरा हो र युवाहरूसँग भिजन पनि र दृष्टिकोण पनि हुने र अहिलेको विश्व परिस्थिति पनि उनीहरूले बुझ्ने भएको कारणले यिनीहरूले राम्रोसँगले काम गर्नुपर्छ र गर्छन् भन्ने विश्वास पनि लिन सकिन्छ, पहिलो कुरा। र हामी पुराना पार्टीहरूको अहिले बडो निर्मम तरिकाले उनीहरूले हार बिहोर्नु परेको छ। यो निर्मम हार उनीहरूलाई किन भयो, किन उनीहरूले यस्तो अवस्था सिर्जना भयो भन्ने कुरा चाहिँ सायद उनीहरूलाई अहिलेसम्म पनि थाहा छैन। काङ्ग्रेसहरूलाई अलिअलि थाहा छ, अस्ति विश्वप्रकाशले चाहिँ भन्दै थिए, हावा चलेको झन्डै 3-4 वर्ष अगाडि नै हो। त्यसले सुनामी एउटा हुन्डरीको रूप लिन्छ कि लिँदैन भन्ने कुराहरू धेरैलाई विश्वास थिएन। जब मेयरहरू 3-4वटा मेयरहरू देशभरिबाट स्वतन्त्र रूपमा उठेर जित्न थाल्नुभयो, त्यो असन्तुष्टिको एकदम चरम उत्कर्षमा थियो देश त्यो बेला पनि। तर विकल्प दिन खोज्नेहरूले राम्रो विकल्प तयार गरिसकेको थिएन र वैकल्पिक आवाजहरू एकीकृत भएका थिएनन्। र वैकल्पिक आवाज हुँ भन्नेहरू पनि के गरिरहेका थिए भने उनीहरू पनि बरालिरहेका थिए, उनीहरूलाई आफूप्रति पनि विश्वास भइरहेको थिएन। नत्र रविन्द्र मिश्रहरूले र त्योभन्दा अगाडि हाम्रो थापाजी उज्जवल सरहरूले उहाँहरूले पनि धेरै प्रयासहरू गर्नुभएको थियो। तर केही समयपछि नै एउटा चुनाव हार्ने बित्तिकै उहाँहरूमा एक किसिमको हडबडी जस्तो आयो, ओहो यसरी त पुगिँदैन कि क्या हो, यो वैकल्पिक राजनीति गरेर त हुँदैन कि क्या हो भन्ने रविन्द्र मिश्रजीमा बढी देखियो। त्यो भएर उहाँ विचलनमा जानुभयो एकदमै। उहाँले आफ्नो विचारै परिवर्तन गरेँ मैले भन्दै वैकल्पिक शक्तिलाई ढाँट्नुभयो, विकल्प खोजिरहेका देशका जनताहरूलाई ढाँटेर त्यो यथास्थितिवादी भन्दा पनि अझै पर दक्षिणपन्थी शक्तिहरूसँग मिल्न जानुभयो, होइन? त्यो भएको कारणले वैकल्पिक शक्ति भनेका चाहिँ यस्तै सत्ताको वरिपरि घुम्ने मान्छेहरू हुँदा रहेछन्, सत्ता खोजेका, कुनै पार्टीमा नपाएका अनि अवसरहरू नपाएका बदमासहरू चाहिँ यहाँ आउँदा रहेछन् हो कि भन्ने एक किसिमको भावना जनताहरूमा भयो। र जब रवि लामिछाने आउनुभयो, रवि लामिछाने आइसकेपछि अलिअलि आशा जाग्यो। उहाँले पहिलो वर्ष धेरैलाई मिलाउने प्रयास गर्नुभएको थिएन 79को चुनावमा, आफै पनि नयाँ भएकोले होला धेरै मिलाउने यताउता गर्न भ्याउनु भएन, गर्न सक्नु भएन। तथापि पनि वैकल्पिक शक्तिहरूको एउटा आशा लाग्दो जित भयो त्यहाँ। त्यो देखिँदा देखिँदै पनि पुरानाहरूले साँच्ची नै कुनै पनि जमर्को गरेनन्। तपाईँ केपी ओलीको कुरा गर्नुहुन्छ अथवा एमालेको पुरा पङ्क्तिको कुरा गर्नुहुन्छ भने उहाँहरू नयाँहरूलाई जिस्क्याउने, नयाँहरूलाई काम गर्न नदिने, नयाँहरूलाई हेप्ने र सधैँ मजाकको पात्र बनाउने, नयाँहरूलाई के गर्छस् त एउटाले आएर भनेको जस्तो गर्ने, उहाँहरूले धेरै नै अलि अपमान गर्ने किसिमको काम उहाँले गर्नुभयो। र काम गर्न पनि बालेन्द्र शाहलाई काठमाडौँमा मेयर हुँदाखेरि उहाँलाई काम गर्ने उहाँले अवसरहरू पनि राम्रो दिनु भएन, आफ्ना मान्छेहरू लाएर रोक्ने र जतासुकै बाधा हाल्ने यो काम गर्नुभयो। यो सबै देखिरहेको थियो देशको जनताहरूले, देशको जनताहरूले देखिरहेको थियो। र 15 देखि नै भन्नुपर्छ, 2015 देखि नै यो कुर्सी पनि, प्रधानमन्त्रीको कुर्सी पनि उहाँहरूले म्युजिकल चेयर बनाउनु भएको थियो र सधैँ नै उहाँहरू पालैपिलो जाने र यसलाई हटाउन सकिँदैन कि क्या हो भन्ने किसिमको डर र सधैँ यिनीहरूले नै मिलेमतो गरेर देशमा राज्य चलाउँछन् कि भन्ने जुन डर जनताहरूमा थियो, त्यो डरलाई आशाको किरण चाहिँ को बनिरहेका थिए भने बालेन्द्र शाह बनिरहेका थिए। मेयर हुँदैखेरि पनि देशभरि बालेनप्रतिको एउटा रुचि, आशा र यसले चाहिँ गर्छ कि क्या हो भन्ने एउटा त्यो आएको थियो र उनी भ्रष्टाचार गर्दैनन् भन्ने कुरा जनतालाई थाहा भएको थियो र यो देशमा पहिलो कुरा सिस्टम मिलाउनु पर्ने थियो र सिस्टमको लडाइँ लडिरहेका थिए उनी।
सिस्टम कसरी यो उपत्यकाको सिस्टम बनाएर पहिला विकास गर्छु भनेर हुँदैन, पहिला सिस्टम बनाउनु पर्ने हुन्छ। सिस्टम बनायो भने त्यहाँ चोर्ने बाटोहरू बन्द हुन्छन् र गलत तरिकाले मान्छेहरूलाई प्रस्तुत गर्ने सकिँदैन सिस्टम भइसकेपछि। र उनले के गरे भने बाटोमा पार्किङ नगर, बाटोमा पार्किङ नगर, जतासुकै बुर्जा तानेर घर नबनाऊ, अगाडि बाटोमा हिँड्ने पैदल यात्रीहरूको लागि बाटो राख, अनि सुकुम्बासी भन्दै ल्याएर खोलाका किनारमा मान्छेहरू नबसाऊ, अनि मन्दिरमा जुन पुराना धाराहरू छन्, हिटीहरू छन्, तिनीहरूको संरक्षण गर्ने ठाउँमा लगेर आफ्ना पार्टीका एउटा समिति बनाइदिने, त्यहाँ लगेर तिनीहरूलाई पैसा दिने, तिनै समितिको मान्छेले खाइदिने, त्यो कहिले पनि नबन्ने। उनले त्यो प्रथा पनि तोडे र धारा प्रथाहरू मेलाम्चीकै पानी लगेर भए पनि उनले धारामा पानी ल्याइदिए। त्यो धारामा पानी ल्याउँदाखेरि ती जुन जुन हाम्रा पुराना ढुङ्गे धाराहरू थिए तिनीहरूमा पानी आउँदाखेरि त्यहाँका बुढाबुढीहरू नेवारहरूमा के भयो भने जसले पुरानो आफ्नो युवाकालमा त्यहाँ नुहाएका थिए, पानीमा भिजेका थिए, त्यहाँ खेलेका थिए, ती नोस्टाल्जिक भए। तिनीहरूलाई के भइदियो भने ओहो यो हाम्रो धारा फेरि चल्यो, उनीहरूले त कल्पना गरेको थिएन। र यहाँको कम्युनिटी, नेवा कम्युनिटी पुरै यो बालेन भनेको चाहिँ वास्तवमै हाम्रो कल्चरलाई उत्खनन गर्ने मान्छे रहेछ, महान मान्छे रहेछ भनेर उहाँहरूले विश्वास गर्नुभयो, युवाहरूले विश्वास गर्नुभयो। त्यो सबै विश्वासको परिणाम र अन्त्यमा निर्णय गर्ने बेला आयो। कुन बेला आयो? अब 79मा जुन सामान्य थियो, यिनीहरूलाई कति ज्ञान छैन भन्ने कुरा अहिले भन्नुहुन्छ उहाँ खड्ग ओलीजी। अस्ति गएर हामीले त उहाँलाई भन्यौँ तपाईँ जित्नुहुन्न, कुनै जित्ने सम्भावना छैन, जानुहोस् तेह्रथुमतिर लड्नुहोस् भनेर भन्ने हामी पनि हौँ भनेका थियौँ। तर उहाँलाई यति उन्माद थियो कि म 52,000 ल्याएको कति चाहिँ घट्ला भन्ने थियो। तर जनताले त्यो हेर्दैन, कति हजार तपाईँले पहिला ल्याउनु भएको थियो भनेर जनता गनेर बस्दैन। उसलाई रिस उठिसकेपछि के गर्छ जनताले भन्ने कुरा उहाँलाई के पनि थाहा थिएन भने उहाँले 10 जना मान्छे स्वतन्त्र मान्छे त्यही पार्टीका कोटरीका मान्छे वरिपरि राख्ने, ओहो तपाईँलाई कसले हराउँछ भनिदिने। अनि बोली वचन सुन्नुहोस् एमालेहरूको, एमालेहरू पहिला मैले एमालेको समर्थन गरिन्जेल thank you भन्न पनि आएनन् तिनीहरू, धन्यवाद भन्न पनि आउँदैन थिए। मैले ओलीको समर्थन गर्दा राष्ट्रियताको सवालमा यिनी ठिक गरिराखेको छन् भन्दाखेरि यिनीहरू कहिल्यै thank you भन्न आउँदैन थिए। यिनीहरूलाई अगाडि भेट्नु पऱ्यो भने गरेको हुनुपर्छ। यो सबै र केही देखिने खालका कामहरू हामीले गर्दै गयौँ भने यो सरकारप्रति तात्कालिक रूपमा आशा पलाउँछ, त्यसका पछि दीर्घकालीन योजनाहरू बन्दै जान्छन्, गर्दै जान्छन् र भ्रष्टहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। यो काममा ढिलासुस्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ। धन्यवाद।
लिएर राजनीतिकरण गरियो भन्ने कुराहरू छ नि, जसरी अहिले पछिल्लो समय
अरे नेताहरूको कामै त्यही हो, एउटा घटना हुनुभएको छैन उहाँनिर राजनीति गरेर बुरुक बुरुक नेता बन्नुलाई सबै सडकमा आइसक्यो। अब बिचरा त्यो पीडित हत्या बलात्कारबाट मर्दाखेरि कति तडप्यो, कति रुयो, कति चिल्लायो, कति दर्द भयो त्यो त थाहा छैन। अब नेता घर घरमा गइसक्यो गु खानको लागि, फुक्क लाज सरम के गर्छ?
अब तपाईँहरू जस्तो अभियन्ता अब नेता हुँदै गयो भनेपछि यो समाजमा भइरहेको विकृति विसङ्गतिको
हामी यस्तो अभियन्ता गणेश बज्राचार्य नेता भयो भने त नेपाली जनताको भाग्य ठुलो हुन्छ, भाग्य खुल्छ। म लेखेर दिन्छु ल, गणेश बज्राचार्य नेता बन्यो भने, मन्त्री बन्यो, नेपाली जनताको भाग्य खुलेन भने मलाई जुत्ताले गाउनुहोस् ल।
ए अरू पार्टीमा तपाईँ मात्र भयो भने भाग्य खुल्यो, अरू भयो भने भाग्य खुलेन होइन?
किन? अरे म एक्लै म एउटा मन्त्री बन्छु के, म 10वटा मन्त्री, 24वटा 25वटा मन्त्रीको नेता बन्छु त, मन्त्री बन्छु त, अरू पनि त हुन्छ नि त्यसमा नि। तर मैले राम्रो काम गरेँ भने अरू त मन्त्रीहरूले पनि त राम्रो काम गर्छ नि, प्रधानमन्त्रीले गर्छ, गृहमन्त्री गर्छ, अर्थमन्त्रीले गर्छ नि त।
खै त तपाईँ अभियन्ता हो भन्नुहुन्छ, खै त एनिसा विकको हत्या प्रकरणलाई लिएर जो सामूहिक बलात्कार भयो उहाँमाथि उहाँकै प्रेमी भनौँ उहाँले नै उहाँमाथि त्यसरी क्रूर हत्या गरेको छ, तपाईँहरू खै त सडकमा आएको?
किन हामीले मिडियाको मार्फत पनि भनेको छुइनँ। मैले भन्छु मेरो तपाईँको मिडियाबाट पनि भन्छु, म सडकमा आएको छुइनँ, सडकमा त आइरहेको छु, हिँडिरहेको छु त, आवाज उठाइरहेको छु त।
सडकमा आउनु पर्दैन तपाईँहरू जस्तो अभियन्ता भएर। खै त कहाँ खै कहाँ पपलेट देखाउनु भयो तपाईँले?
हाम्रो आवाज सुन्ने मिडियाको मार्फतबाट हो कि होइन? सडकमा म एक्लै बोलेँ भने के म बौला हो? मेरो आवाज कसले सुन्छ? तपाईँको मिडियाबाट बोल्दाखेरि मेरो आवाज त तपाईँको मिडियाको तर्फबाट त संसारले सुन्छ नि त। आज त्यही संसारले सुनेको कानुनले, अदालतले, प्रशासनले सुनेको कारणले न इनिसा विकलाई चाहिँ न्याय दिनुको लागि चाहिँ कानुनले पनि त अगाडि कारबाही अगाडि बढाइसकेको छ।
अब अन्तरिम सरकार छ अहिले, अब योभन्दा पछि आउने राष्ट्रसभाको सरकारले उहाँलाई न्याय दिन्छ भनेर।
ए यो घन्टे ग्याङकै सरकार हो, अन्तरिम सरकार होइन, यसरी भन्नुहोस्।
ज्यानजीको सरकार हो,
भएन, यो सबै यो घन्टे ग्याङको सरकार हो।
ज्यानजीले बनाएको सरकार हो।
घन्टे ग्याङको सरकार नभएको रवि लामिछाने जेलबाट छुट्ने आँट गर्थ्यो, ढलोटीमा निस्किन्थ्यो।
उहाँहरूको त मुद्दा सकियो, छुट्नुभयो, धराउ टिपिर छुट्नुभयो।
आज रवि लामिछानेको मुद्दा चाहिँ फिर्ता लिनु कसले लगाएको? यो घन्टे ग्याङको सरकारले लगाएको होइन।
अब उहाँहरूले देशलाई कायापलट बनाउँछु भनिरहेको छन्।
त्यही त्यही हो, नेपाली जनता बचे कुचेकोलाई पनि काया पलट गरेर खाडी मुलुकमा पठाउने काम गर्छ, अरू केही गर्दैन। हेर्नुहोस् के माग पुरा गर्छ नेपाली जनताको, पीडै पीडा पीडै आगै आगोमा चाहिँ जनताको माग सम्बोधन गर्छ, जनताले न्याय पाउँछ।
आश केही पनि छैन भने क्या तपाईँहरू?
पहिला आगोलाई शान्त गरोस् न, सिंहदरबार जलेको आगोलाई शान्ति गर्यो, सर्वोच्च अदालत जलेको आगोलाई शान्ति गर्यो, संविधान के अरे संसद भवन जलेको आगोलाई शान्त गर्यो, अनि के आगो शान्त गर्छ र कसरी न्याय दिन्छ? ती पीडितहरूको त्यो जेनजीको विद्यार्थी शहीद भएको घरमा आगो लागेकोलाई शान्त गर्यो, राहत दियो,
अब उहाँहरूलाई जो घाइते हुनुहुन्छ उहाँहरूलाई जो मृत्यु वरण गर्नु पर्यो उहाँको परिवारलाई त राज्यले गर्ने सेवा सुविधाहरू दिने रे नि त।
कहिले दिने? अब बिचरा त्यो घाइते पीडितहरूको आफन्तहरू पनि शहीद भएपछि दिने।
सरकार बन्नै छ हे सर, सरकार बन्नै छ, राजसभाको द्वितीयको सरकार बन्दैछ। अब तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
सरकारलाई नङ्गा गरिसकेछ। अहिले अस्तिको यो अन्तरिम सरकारले त 2 अरब रुपियाँ विदेशी लोन लियो भने अब यो घन्टे ग्याङको सरकारले कति अरब लिने थाहा छैन।
अब त देशमा बन्द भएका कल कारखाना उद्योग धन्दा सबै खोलिँदैछन्।
सुरुवात भइसक्यो त, अब तेल बन्द हुँदैछ उद्योग कल कारखाना खोल्नुको लागि, ग्यास सकिँदैछ हैन उद्योग कल कारखाना खोल्नुको लागि, पेट्रोल सकिँदैछ के अरे यो हस्पिटल खोल्नुको लागि, विश्वविद्यालय खोल्नुको लागि हैन।
भनेपछि तपाईँलाई चाहिएको केपी शर्मा ओली होइन त? तपाईँलाई चाहिएको केपी शर्मा ओली, तपाईँले मान्नुभएको राजनेता।
होइन, तपाईँहरू कस्तो कस्तो दानवको दैत्यको नाम लिनुहुन्छ।
अनि तपाईँहरू नयाँलाई पनि स्वीकार्नुहुन्न, पुरानालाई पनि स्वीकार्नुहुन्न।
राम्रो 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 नेताहरूको यहाँ सुन्नुहोस्, यहाँ चुप लागेर भन्नुहोस्, राम्रो नेताहरूको नाम लिनु सक्नुहुन्न, हर्क साम्पाङको नाम लिनु सक्नुहुन्न, हर्क साम्पाङ नेता बन्ने लायक छ।
आखिर तपाईँको नजरमा राम्रो को छ ठ्याक्क भनिदिनुहोस् त। तपाईँको नजरमा राम्रो नेता को छ? देशको लायक नेता, देश बनाउन लायक नेता। उहाँलाई त जनताले देखाइदिए, उहाँले बहुमत ल्याएर जितेर आउनु पर्थ्यो नि।
तपाईँ भ्रष्टाचार नेताहरूको नाम बाहेक अरू केही पनि आउँदैन तपाईँलाई।
यदि जनताले पत्याउने हो भने उहाँले बहुमत ल्याएर जितेर देखाउनु पर्दैन? राष्ट्रपाल जसरी जितेर देखायो,
ए बहुमत ल्यायो भने इमान्दार भयो, बहुमत ल्याउने बित्तिकै इमान्दार भयो, चोखो भयो।
जनताले त पत्याए नि। तपाईँहरूलाई कहाँ कुन भित्तामा सम्मान पुर्याइदिए हेर्नु त। अब तपाईँहरूलाई उठ्न 10 वर्ष लाग्छ।
यो राजनीतिको राजनीतिमा जे पनि हुन्छ, कालोलाई सेतो, सेतोलाई कालो गर्न सक्ने पावर शक्ति हुन्छ, जादुको छडी हुन्छ।
हो, भोलि तपाईँहरू पनि सत्तामा गयो भने त्यही भन्नुहुन्छ क्या?
त्यस कारणले बहुमत ल्याउने बित्तिकैमै त्यो चोखो हुँदैन। बहुमत ल्याउने बित्तिकैमा चोखो भएको भए आज नेपालमा पनि त्यो बहुमत ल्याएर दुई तिहाईको सरकार हुनेको नेताहरूले भ्रष्टाचार गरेकोहरूलाई किन जेलमा लग्यो त? रवि लामिछानेले किन जेलमा लग्यो त? आखिरमा चोखो भनेर लगेको हो, निर्दोष भनेर लगेको होइन नि?
होइन, तपाईँ यति भनिदिनुहोस्,
हो, यसरी बुझ्नुहोस् तपाईँहरू। मेरो यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। मिडियाहरूले के बुझ्नु पर्यो भने यो काङ्ग्रेस, एमाले, माओवादी, घन्टे ग्याङको नेताहरू बाहेक अरू पनि छ है भनेर बुझ्नुहोस्। के हर्क साम्पाङ नेता होइन?
जनताले देखाइदिए, जनताले देखाइदिए, जनताले पत्याउनु पर्यो नि त भने क्या?
कुलमान घिसिङको जनताले ल ठिक छ, जनताले भोट कम दियो रे।
तपाईँ एकजनाले पत्याउँदैमा हुन्छ भने जनताले पत्याउनु पर्यो।
यहाँ सुन्नु आया तेरिका, तपाईँहरू जनतालाई यसरी उल्लु बनाउनु भयो कि भ्रष्टाचारहरू नेताको नाम लिँदा लिँदा जनतालाई पनि त्यही दिमागमा घुस्यो क्या, राम्रो नेतै देखेन क्या। तपाईँहरूको कारणले गर्दाखेरि जतिखेर पनि भ्रष्टाचार नेताको मात्रै नाम लिएको छ, अपराधीको नाम लिएको छ, बलात्कारीको नाम लिएको छ, सहकारी ठगेको नाम लिएको छ, अनि बिचरा जनताहरू पनि सोच्दा के गरोस् त? यसो फेसबुक खोल्यो, त्यही नेताको, राम्रो नेताको त नाम पनि छैन, अनुहार पनि छैन। अनि भोट राख्ने बेलामा पनि ए घन्टी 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 भन्यो, लास्टमा भोट दिने बेलामा घन्टीमै हालिदियो। अरू नेताको नाम लिएर प्रचार प्रसार गरेको भए पो राम्रो इमान्दार नेताहरू पनि जितेर आउँथ्यो पार्टी। जस्तै कुलमान घिसिङको त पत्तै साफ गरिदियो। आखिरमा कुलमान घिसिङले के बिराएको थियो, के काम गल्ती गरेको थियो हेर्नुहोस्।
तपाईँले मानेको नेता, तपाईँले मानेको राजनेता हेर्नुहोस् त अहिले हालत।
अब तपाईँहरूकै then हो, कुलमान हराउनु पनि मिडियाकै then हो। यदि
ए हामीले हरायो, त्यसो भए हामीले हराएको।
जनताको माझमा चाहिँ कुलमान घिसिङले राम्रो काम गरेको मात्रै प्रचार प्रसार मिडियामा गरिदिएको भए कुलमान घिसिङले केही मत त ल्याउँथ्यो होला नि त, केही सिट ल्याउँथ्यो नि त।
ए सर, हामीले कुलमान घिसिङको पछाडि लाग्नुपर्ने हो त भने?
पछाडि तपाईँ मिडिया कर्मी हो, त्यो घन्टेको पछाडि लाग्नु हुने।
ए हामी घन्टेको पछाडि लाग्यौँ
काठमाडौँदेखि लिएर झापा जिल्ला, विराटनगर, मोरङ, दाङ साङ सबै घन्टे ग्याङको चाहिँ पछि पछि लाग्नु हुने।
भनेपछि रासोपालाई जिताउन अहम भूमिका मिडियाले खेल्यो होइन त?
तर एउटा इमान्दार राष्ट्रवादी नेताहरूको चाहिँ पछि नलाग्ने हैन। जनतालाई के शिक्षा दिनुभयो? त्यही घन्टीमा भोट हाल्नु भनेर शिक्षा दिएको होइन मिडियाहरूले?
खै त जनता के अरे नेता इमान्दार भयो भने खै त देश विकास गरेको?
यो घन्टी घन्टी यहाँ सुन्नुहोस्, घन्टी ग्याङ ए कसले
योभन्दा अगाडि उहाँहरूकै कार्यकाल थियो, खै त के गर्यो, के उखाड्यो भने के? योभन्दा अगाडि जो नेताहरू थिए तपाईँले मानेका नेताहरूले के गर्यो?
अब त्यही भ्रष्टाचारी नेताहरूलाई तपाईँ राजा मान्नुहुन्छ, राजा मान्नुहुन्छ, भगवान मान्नुहुन्छ, मान्नुहोस्।
तपाईँहरू त उही मान्नुहुन्छ, नयाँलाई पनि स्वीकार्नुहुन्न।
देश दुर्घटनामा गइसक्यो, नेपाली जनता कङ्गाल भइसक्यो, मान्नुहोस्, अझै मान्नुहोस्।
तपाईँ नयाँलाई त स्वीकार्न सक्नुहुन्न, नयाँलाई तपाईँहरू नस्वीकार्ने,
त्यही भएर त गणेश बज्राचार्यले जहिले पनि सचेत गरिरहेछ जनता र देश र राष्ट्रका लागि। जनताले न्याय पाउनुपर्छ, जनता कुनै पनि भिखमङ्गा हुनु हुँदैन, जनता कहिले पनि अन्यायमा पर्नु हुँदैन भनेर गणेश बज्राचार्यले बोलिरहेको छ नि त। के को लागि बोलेको? देश र राष्ट्र।
तपाईँ नयाँलाई किन नस्वीकार्ने त ठ्याक्कै भन्नुहोस् त।
अरे नयाँ मैले स्वीकारेँ, हर्कसम्म के पुरानो हो? कति वर्षको पुरानो हो भन्नु त नेतामा?
हो, उहाँ मात्र छ, अरू नेतै छैन होइन?
उहाँले दल कहिले
अहिले अरू कोही नेतै छैन हर्क साम्पाङ बाहेक।
कुलमान घिसिङ छैन?
जिताएको नेताको कुरा गरिरहेको छु म, हारेको नेता होइन नि त।
तपाईँलाई जितेको नेता मात्रै राम्रो लाग्छ कि हराएको नेता, हारेको नेता चाहिँ राम्रो लाग्दैन है?
अब बनाउने सरकार अब उहाँहरूले बनाउँछ नि त देश।
देश उहाँले बनाउँछ।
हो,
अस्तिसम्म के पदमा बसेर मन्त्रीमा बसेर घाँस काट्नुको काम गरेको थियो?
को बसेको थियो, को बसेको थियो, ठ्याक्कै भन्नुहोस् त, को बसेको थियो?
गाईको के गृहमन्त्रीको पदमा को बसेको थियो? सहकारी ठग बसेको थिएन?
ए सर, 2 महिना बस्दैमा केही पनि हुँदैन, त्यो तपाईँलाई पनि थाहा छ।
अनि 100 दिनमा एक महिनामा म युवाहरूलाई सोधेँ, मैले रोजगार दिन्छु भनेको थियो, कहाँबाट दियो?
त्यो त तपाईँको, सुन्नु न, तपाईँको पार्टीको अध्यक्ष पनि उप प्रधानमन्त्रीसम्म भएको होइन, खै के उखास्यो? अहिले जनताले देखाइदियो भने त।
दाग लाग्यो। उप प्रधानमन्त्री बन्दाखेरि दाग लाग्यो।
अहिले तपाईँहरूलाई जोगिन नै धौधौ भएको छ के,
राजेन्द्र लिङ्गदेनलाई त्यत्रो कार्यकालमा पनि दाग लाग्यो, लागेन। तर त्यही सेम टु सेम रवि लाले चाहिँ सहकारीको मुद्दामा किन दाग लाग्यो?
तपाईँलाई जोगिनै धौधौ भएको छ।
ऊ पनि त गृहमन्त्री थियो।
त्यो त सहकारी ठग्नेहरू नै जोडे उहाँको नाम।
नागरिकको कानुन किन लाग्यो? पासपोर्टको कानुन किन लाग्यो? 4-5वटा बिहा गरेको कानुन किन लाग्यो? अहिले सम्पत्ति शुद्धिकरणमा लागिरहेछ।
तपाईँ अरू नेता देख्नुहुन्न र राजसभामा रवि बाहेक अरू कोही पनि देख्नुहुन्न होइन त?
पहिला जडे नराम्रो छ भने त्यो हाँगा बिङ्गा त त्यतिकै नराम्रो हुने भइहाल्यो, त्यसको नाम लिएर के फाइदा?
ए भनेपछि तपाईँको पार्टीको अध्यक्ष कुहिएको भने तपाईँ पनि कुहिएको हो, त्यही त भयो नि।
कसरी?
तपाईँ रविको अरूमा त्यो लागु हुने, तपाईँमा नहुने भन्ने हुन्छ?
यहाँ सुन्नु न, राजेन्द्र लिङ्गदेन कुहिनु अगाडि नै उसले त आफ्नो सफाइ दिइसक्यो। अरू दल नेताले दिनु सकेको छ र कसम खानु सकेको छ? कसम खाएको छ?
कसम खाँदैमा सबै कुरा मुक्त भयो होइन त?
अनि राजेन्द्र लिङ्गदेनको दाग भएको तपाईँले प्रमाण फेला पार्नुभएको छ?
कसम खाँदैमा सबै कुरा मुक्त भयो, पाप पखालियो, पुण्य पाइयो।
होइन, राजेन्द्र लिङ्गदेनले अरे त्यही त यो तपाईँहरू जस्तै मिडियाले गर्दाखेरि एउटा इमान्दार राजेन्द्र लिङ्गदेन जस्ता हर्क सामाङ कुलमान घिसिङ अगाडि नआउनु सकेको कारण यही हो क्या। तपाईँहरू खालि भ्रष्टाचार र दाग लागेकालाई मात्रै प्रचार प्रसार गरेर घन्टी बजाएर हिँडेर आज जनतालाई बेकुफ बनाउने तपाईँले हो क्या।
ए सर, जनताले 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 पत्याउने हो, मिडियाले पत्याउने होइन।
ल अब भन्नुहोस्, यो घन्टे ग्याङको सरकार आउने बित्तिकै जनताले कहिले न्याय पाउँछ? अब रोजगार पाउँछ? उद्योग कलकारखाना खुल्छ?
हो, त्यो सबै खुल्छ भनिरहेको छन् उहाँले। फेरि
कहाँबाट खुल्छ? तालचालाई बानेको थियो, तालचा खोल्ने यस्तै हो र खुल्छ?
अब बनाउँछ नि, देश बनाउँछ, भर्खरको युवाहरू छ।
पैसा खोइ, पैसा खोइ, पैसा खोइ, पैसा खोइ, पैसा खोइ। त्यो मजदुरहरूको पैसा अहिले पनि फसिरहेछ, उखु किसानहरूको पैसा फसिरहेछ, किसान धान खेतीहरूको पाती गर्नेको पैसा फसिरहेछ, दुधको उत्पादन गर्नेहरू किसानहरूको पैसा फसिरहेछ। आज हरेकको पैसा फसिरहेछ, सरकारले दिनु बाँकी छ। आज त्यो पैसा त क्लियर गर्नु सकेको छैन भने अब यो घन्टे ग्याङको सरकारले 2 दिनमै जादुको छडीले ढिस्स गरेर सबैको पैसा पाउँछ, उद्योग कलकारखाना खुल्छ, अब ठुल्ठुलो मल हुन्छ, ठुल्ठुलो विश्वविद्यालय हुन्छ, ए चिल्लो चिल्लो बाटो हुन्छ होइन, हाइवे ब्रिज पुलहरू हुन्छ, बाटोहरू हुन्छ। अब त नेपाली जनताहरू त विदेश नगइकन नेपालमै अब पुरा रोजगार गरेर आफ्नो परिवारसँग यसो आरामको जिन्दगी बिताउनु पाउँछ होइन? होइन, यही भन्नु लागेको होइन। यस्ता ठगीहरूले गर्छ होइन, इमान्दारले गर्दैन, ठगीहरूले गर्छ होइन। वाह, राम्रो राम्रो, हेर्दै जाउँ न।
अब तपाईँको पार्टीको कुरा गरौँ, कुन कुनाबाट ज्ञानेन्द्र शाहीले जितेर नाक जोगाइदियो तपाईँको पार्टी?
हामीलाई नाक जोगाउनु पर्छ भन्ने छैन। हाम्रो पार्टीका दलहरू सबै इमान्दार छन्। आजसम्म पनि बेदाग बनेर छाती फुलाएर गर्वका साथ मिडियामा आएर बोल्छ, घर दैलो कार्यक्रम गर्ने त्यति पावर शक्ति छ। आज राप्रपामा हेर्नुहोस् न, ए टाढेबाट मलाई भोट दिनु हो घन्टी भनेर, तर जानु सक्ने हिम्मत थिएन।
ए सर, रासोपामा हो, राप्रपामा होइन नि घन्टी।
यो त रासोपामै यस्तो क्या, अरे घन्टी बित्तिकै भन्ने बित्तिकै राष्ट्र स्वतन्त्र पार्टी भनेर जनताले बुझिरहेछ भने हामीले किन यस्तो छ क्या?
तपाईँ आफ्नै पार्टीको चिन्ह, चुनाव चिन्ह चिन्नुहुन्न भने के? तपाईँ रासोपा भनिराख्नु भएको छ फेरि।
नेवारको जिब्रो हो, लडबडिन्छ,
तपाईँको बोलीको ठेगान छैन त्यसो भए। तपाईँ दोस्रो प्रचण्ड।
बोली होइन लडबडिन्छ। तपाईँ जस्तो शुद्ध बोल्ने मान्छेले अपराधी नेताहरूको मात्रै प्रचार प्रसार गर्ने मिडिया होइन म, यति याद राख्नुहोस्। हामी त यस्तो अपराधी नेताहरूलाई त जेलको कालकोठीमा पठाउने खाले नेता बन्न चाहन्छु या गणेश बज्राचार्य, त्यो हो क्या।
अब तपाईँको एजेन्डा स्थापित हुन्छ कि विस्थापित हुन्छ?
अब जनताले जहिले बहुमतको मत दिन्छ, सरकारमा पुऱ्याउँछ, तब अनि हाम्रो चाहिँ जनताको र देश राष्ट्रको हुन्छ।
त्यो त सम्झिने पानी छम्किने।
अब
अब 50 वर्ष रासोपाले देश चलाउँछ,
तपाईँहरूको कारणले गर्दाखेरि आज जनताले दुःख पाएको क्या। आज तपाईँहरूको मिडियाको कारणले नेपाली जनताहरू खुनको आँसु रोइरहेछ। आज कहाँ बुढाबुढी आमाको आँखाबाट अन्त तुर तुर आँसु झरिरहेछ।
देश मिडियाले चलाइरहेको छ होइन त?
तपाईँले भ्रष्टाचारहरूलाई समर्थन गरिरहेछ, सत्ता पावर कुर्सीमा पढाउने तपाईँको हात छ।
ए कानुन, संविधान, संशोधन सबै हामीले गर्ने हो, मिडियाले हो गर्ने
आज त यही दल पार्टी यस्ता यस्ता ठगहरू सरकारमा गएपछि कानुनलाई खरिदिएको भनेर तपाईँको मिडियाबाट समाचार आइरहेछ। तपाईँहरू नै भन्नुहुन्छ कानुनलाई पनि खरिदियो यो नेता दल पार्टीले भनेर तपाईँको मिडियाबाट नि आइरहेको छ।
होइन? तपाईँ अरूको कुरा कति गर्नुहुन्छ, आफ्नो कुरा गर्नु न आफ्नो पार्टीको कुरा गर्नुहोस्।
ल मलाई भोलि तपाईँले हाइलाइट बनाएर जनताले मलाई भोट दिने वातावरण बनाउनुहोस्, म मन्त्री बन्यो भने मैले काम गरेन भने फेरि मलाई भन्नुहोस्। ल त्यति ताकत छ तपाईँले।
अब त 5 वर्ष कुर्नुपर्छ, अब त 5 वर्ष कुर्नुपर्छ।
म जस्तो इमान्दार व्यक्तिलाई नेता बनाउनुहुन्छ, मन्त्री बनाउनुहुन्छ?
रासोपाले स्थिर सरकार बनाउँदैछ, अब देश बनाउँदैछ।
ल म तपाईँ देश के देश बिग्रेको थियो? कहाँ बिग्रेको थियो? कुच्चेको थियो, ठोकेर बनाउने होइन।
हिजो तपाईँहरू देश बिग्रियो भनेर राजा चाहियो भन्ने तपाईँहरू आज देश बिग्रियो, बिग्रेको छैन।
देश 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 चाहिँ कुच्चेको थियो, अब ठोकेर सिधा गर्ने हो।
मसान घाटमा पुर्याइसकेको राज संस्था किन चाहियो तपाईँहरूलाई?
मसान घाटमा त मरेका मान्छे जान्छ।
नेपाली जनताले लखेटेको राज संस्था तपाईँहरूलाई किन चाहियो?
मसान घाटमा त मरेका मान्छे जान्छ।
तपाईँहरू राजाको नाम बेचेर रोटी सेक्ने?
तपाईँको मिडियाले मसान घाटमा जिउँदो मान्छेलाई पठाउने हो त?
हे सर, राज संस्थालाई 2062-63 को आन्दोलनमै नेपाली जनताले हटाइसकेको राज संस्था हो, किन चाहियो तपाईँहरूलाई?
हो, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँ मिडियाहरू कति स्वार्थीपन रहेछ। राज संस्था मात्रै विरोध गर्नुहुन्छ।
होइन, तपाईँलाई किन चाहियो भने के नेपाली जनताले पत्याएकै छैन, तपाईँ नेताहरूलाई मात्र चाहियो राज संस्था?
तपाईँ जनता हो कि होइन?
मलाई चाहिएन, मलाई गणतन्त्र ठिक छ।
तपाईँको बुवाले त राजा मानेको थियो कि थिएन?
थिएन, कहिले पनि मानेन, जनयुद्ध लडेको मान्छे हो।
तपाईँ पैदा नहुँदाखेरि बाउलाई सोध्नुहोस्, राजाको कार्यकालमा कति मान सम्मान गर्थे। राजाको फोटो होला तपाईँको घरमा मिडिया सर।
छैन, राजाको किन, हामी प्रचण्डको बट्टा टाँसेर हिँड्ने मान्छे हो।
तपाईँ चाहिँ अवसर,
तपाईँहरू जस्तो हामी राजाको रैती होइन, होइन, हामी राजाको रैती होइन, राजाको रैती हामी होइन है, हामी राजाको रैती होइन।
तपाईँ चाहिँ प्रचण्डको मिडिया हो, तपाईँ प्रचण्डको मिडिया हो। प्रचण्डलाई आज कहाँ पठाइदिनु भयो? आर्यघाटमा पठाउनु भयो नि, आर्यघाटमा तपाईँ पठाउनु रहेछ।
तपाईँहरू जस्तो राजाको भोट नाम बेचेर भोट लिने पार्टी हामी होइन।
प्रचण्डको पत्रकार तपाईँ, प्रचण्डको मिडिया तपाईँ, अनि देश तबाह गर्ने त तपाईँको पनि हात रहेछ नि त। अब त तपाईँले सत्य बोल्नुभयो नि त। तपाईँ त अवसरवादी दलाल मिडिया रहेछ तपाईँ त।
तपाईँ यही व्यवस्थामा यही यसरी नै हुङ्कार गरेर यिनीहरूको विरोध गर्न पाइराख्नु भएको छ।
आज तपाईँहरू दलाल मिडियाको कारणले देश दुर्घटनामा गयो।
यो व्यवस्था गलत हो भनेर तपाईँहरू सडकमा उफ्रिराख्नु भएको छ।
तपाईँहरूको कारणले जनताले न्याय पाएन, जनताले अन्यायमा परेको कारण पनि तपाईँ दलाल मिडियाको कारणले नै रहेछ।
त्यो त नेपाल जनताले देखाइसके होइन त?
तपाईँ स्वतन्त्र रूपले चाहिँ मिडियाबाजी नगरिकन दल पार्टीको झोले चम्चे बनेर मिडियाबाजी गरेको कारणले गर्दाखेरि आफू पनि नङ्गा भयो, देशलाई पनि नङ्गा बनायो, जनतालाई पनि नङ्गा बनायो।
होइन,
ल देखाइदियो त।
त्यो त नेपाल जनताले देखाइदिइहाल्यो, चुनावमै देखाइहाल्यो होइन त?
अब भोट आएपछि त भोट नदेखे नोट दिने जनताले भोट हाल्छ नि।
तपाईँहरूले नोट पनि मान्नुभयो, खै त भोट दिएको
हो, त्यही त नि, तपाईँको दल पार्टीहरू त्यस्ता यस्ता भ्रष्टाचारीले जनतालाई नोट थमाएर चाहिँ भोट लिएर अनि सरकार बनेपछि दुई तिहाई सरकार आयो, अब देश बनाउँछ रे, खुलुत्त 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 बनाउँछ।
राजाले पत्या। तपाईँहरू राजाको नाम बेचेर पार्टी चुनावमा भाग लिने, तर जनताले खै त चाहेको भए तपाईँहरूले पनि पाउनु पर्ने हो नि त मत। 2/3 नल्याउनुहोस्, बहुमत त ल्याउन सक्नु पर्थ्यो नि
240 वर्षसम्म कसको राज थियो?
तपाईँहरूको राज थियो
जनताहरूले 240 वर्ष अगाडि राजाले चलाएको देश हो नि त। त्यतिखेर तपाईँको बाजे बराजु बुवाहरूले त राजाकै सेवा गर्थ्यो नि त, खातिरदारी गर्थ्यो नि त। आज तपाईँ त 10-20 वर्षको यतातिर चाहिँ अब राजा चाहिँ होइन, राजाले देश बनाएको होइन, राजाले देश चलाएकै होइन भनेर चाहिँ तपाईँ चाहिँ फुर्ती फार्ती गर्नुहुन्छ। आज नेता दलले चलाएको बेलामा तपाईँको त गाँडबाट त्यो प्यान्ट खुस्किसकेको छ, तपाईँ मिडियाको त गाँडबाट प्यान्ट खुस्किसकेको छ, खोइ त नेता दलले चलाएको देश। आज तपाईँहरू भौतारिँदै हिँड्दै रहेछ। आज तपाईँहरूको एउटा कुनै ठाउँमा नि मान सम्मान छ।
त्यो त।
आज त्यही सरकार, यो लोकतन्त्र गणतन्त्र सरकार तपाईँलाई युट्युबर भनेर कारवाही गरिरहेछ। किन
ए सर, राजाको पालामा खिच्नै पाइँदैन थियो, के ठुलो कुरा गर्नुभएको तपाईँले?
खिच्नु पाइँदैन थियो? तर मिडिया त यसरी बेदाग त लागेको थिएन नि त राजाको पालामा मिडियालाई त। आज मिडियालाई कति दागै दाग लागेको छ, अपराधै अपराध लागिरहेछ। आज मिडियालाई जेलको कालकोठीमा पठाएको छ, राजाको कार्यकालमा पठाएको थियो कुनै मिडियालाई कति मान सम्मान थियो, देश विदेशमा कति इज्जत थियो।
त्यतिखेर त मिडियै थिएन, निरङ्कुश शाह तानाशाह प्रवृत्तिमा देश चलायो भने कसरी मिडियाले टेक्न पाउँछ?
मिडियै थिएन, त्यत्तिकै फोटोहरू मात्रै जान्थ्यो, समाचार मात्रै जान्थ्यो, त्यो चाहिँ जनताले गरेको थियो।
ए इन्डियन मिडियाहरू परिचालित गर्थ्यो, के ठुलो कुरा गर्नुभएको तपाईँले?
तपाईँको बुवालाई गएर सोध्नुहोस्, तपाईँको मिडिया सर तपाईँको बुवालाई गएर सोध्नुहोस्, यो भन्नुहोस् कि राजाको बेलामा कति सुविधा थियो कि थिएन भनेर बुवालाई सोध्नुहोस्, उहाँले बताइदिनुहुन्छ।
तपाईँ आफू स्वीकार्न सक्नुहुन्न भने तपाईँ किन राजा चाहियो भन्नुहुन्छ? सडकै थिएन गाउँमा, के ठुलो कुरा गरिरहेको?
अनि के दौडिँदै आएको कि उडेर आएको तपाईँ?
हामी जन्मिँदा 2061-62मा हामी जन्मिँदा गाउँमा सडक पुगेको, ताकि गणतन्त्र स्थापना भइसकेपछि।
कति वर्ष हुनुभयो तपाईँ?
उमेरको कुरा छोडिदिनु, उमेरको कुरा छोडिदिनु न, तपाईँ सुन्नु न,
होइन, तपाईँ के भर्खर 12 वर्ष हो तपाईँ? 12 वर्षको हो?
तपाईँ आफूले आफ्नो पार्टीले पत्याउन नसकेको कुराहरू तपाईँ के कसरी जनताले पत्याइदियो भन्ने कुरा गर्नुहुन्छ भन्ने के?
होइन, एयरपोर्ट कसको पालामा निर्माण भएको? त्रिभुवन अन्तर्राष्ट्रिय विमान कसको पालामा भएको?
तत्कालको कुरा गर्नुहोस् न, तत्कालको कुरा गर्नुहोस् न, अहिले चलिरहेको कुरा गर्नुहोस् न।
विश्वविद्यालयमा कसको भयो? पूर्व पश्चिम राजमार्ग कुन बेलामा भएको? उद्योग कल कारखानाहरू कुन बेलामा कसको राजमा खोलेको भन्नुहोस् त? तपाईँ यस्तो